यहाँ सबैमा मेरो नमस्कार। एसईई कक्षाको तयारी गरिरहेका कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरूलाई म सामाजिक अध्ययन विषयको मा आज पाठ एकाइ 3 को एकाइ 5 को पाठ 3 मा न्यायपालिका सम्बन्धी म विश्लेषण गर्न गइरहेको छु। न्यायपालिकाको प्रावधान कस्तो छ भन्ने कुरा। न्यायपालिकाको अर्थ के हो त भन्दा न्यायपालिका न्याय सम्पादन गर्ने र कानुनको व्याख्या गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मौलिक हकको संरक्षण र मानव अधिकारको संरक्षण गर्ने अङ्ग हो। कानुन उल्लङ्घन गर्नेलाई कानुनी सजाय दिने र व्यवस्थापिकाले बनाएको कानुन सही रूपमा कार्यान्वयन भए नभएको हेरी कानुनको संरक्षकको रूपमा समेत न्यायपालिका रहेको हुन्छ। व्यवस्थापिका र कार्यपालिका हस्तक्षेपबाट मुक्त न्यायपालिका नै स्वतन्त्र न्यायपालिका हो भन्ने छ। न्यायपालिका कार्यहरू प्रचलित कानुनको आधारमा नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्नु, अपराधीलाई दण्ड दिनु, व्यवस्थापिकाले बनाएको संविधान र कानुनको आवश्यकता बमोजिम व्याख्या गर्नु, संविधानले व्याख्या गरेका नागरिकका हक र अधिकारको संरक्षण गर्नु, व्यवस्थापिका कार्यपालिकालाई कार्य सम्पादनको क्रममा कुनै कानुनी जटिलता आएमा कानुनको परामर्श दिनु र कानुनको कार्यान्वयन उचित तौरले भए नभएको हेर्नु। न्याय सम्पादनको क्रममा कतिपय यस्ता मुद्दाहरू आउँछन् जुन कानुनमा उल्लेख भएका हुँदैनन् र त्यस्तो आवश्यकता विवेक प्रयोग गरेर निर्माण गर्ने अधिकार न्यायाधीशलाई हुन्छ। न्यायाधीशले यसरी गरेको निर्णयलाई नजिर भनिन्छ र नजिर भनेकै त्यही हो, अप्ठ्यारा परिस्थितिमा न्यायाधीशले गर्ने निर्णय हो। भविष्यमा आइपर्ने यस्तै प्रकृतिका मुद्दामा नजिरलाई मुख्य स्रोतको रूपमा मानिलिन्छ। न्यायपालिका नेपालको न्यायपालिका व्यवस्था सुन्दर न्यायपालिका कानुन राज्यको मुख्य आधार हो। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। मुद्दा मामिलाको सम्बन्धमा अदालतले दिएको आदेश वा निर्णय सबै पालना गर्नुपर्छ। नेपालमा 3 तहका अदालतहरू रहने व्यवस्था छ। सर्वोच्च अदालत जहाँ 21 प्रधान न्यायाधीश छ, 21 जना न्यायाधीशहरू रहने व्यवस्था छ। उच्च अदालत मुख्य न्यायाधीश सहित 3 जना, जिल्ला अदालतमा 3 जना र आज स्थानीय तहमा पनि के छ, गाउँपालिका नगरपालिकामा उपमेयर अथवा उपाध्यक्षको नेतृत्वमा 3 सदस्यीय न्याय परिषद न्यायिक समिति रहने व्यवस्था गरेको छ। नेपालमा न्यायपालिका सम्बन्धी व्यवस्था सर्वोच्च अदालत न्यायपालिका सबैभन्दा माथिल्लो तह हो। यसलाई अभिलेख अदालत कोर्ट अफ रेकर्ड पनि भनिन्छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहेको छ र सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अतिरिक्त बढीमा 20 जना न्यायाधीशहरू रहने व्यवस्था छ। प्रधान न्यायाधीश र अन्य न्यायाधीशको व्यवस्था प्रधान न्यायाधीश सर्वोच्च अदालतले नेतृत्व प्रधान न्यायाधीशले गर्छ र सर्वोच्च अदालत र महाअदालतका अन्य अदालतमा विशेषीकृत अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। योग्यता पदावधि प्रधान न्यायाधीशको बन्न सर्वोच्च अदालतको न्यायाधीशको कम रूपमा कम्ती 3 वर्ष काम गरेको हुनुपर्छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। अन्य न्यायाधीशहरूको नियुक्ति पनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने प्रावधान रहेको छ। त्यस्तै गरेर रहेको छ सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानसँग बाझिएका कुनै कानुनलाई बदर गर्ने, मौलिक हक अनुचित बन्देज लगाउने कानुन बदर गर्ने, सङ्घीय कानुनमा बाझिएका प्रदेश सभाले बनाएका कानुनहरू सङ्घीय र प्रदेश कानुनसँग बाझिएका स्थानीय कानुन बदर गर्ने, मुद्दा सुरु कारवाही र किनारा गर्ने, पुनरावेदन सुन्ने र सर्वोच्च अदालतकै आदेश वा अन्तिम आदेश पुनरावलोकन गर्न सकिनेछ। उच्च अदालतका प्रत्येक प्रदेशमा एक उच्च अदालत रहने व्यवस्था छ। उच्च अदालत मुख्य न्यायाधीश सहित अन्य न्यायाधीशहरू रहन्छन् र नियुक्ति र पदावधि उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था छ। जिल्ला अदालत प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने व्यवस्था रहेको छ। जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाटै हुने व्यवस्था छ। प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालत मातहत हुन्छन् र जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरभिजन गर्ने आवश्यक निर्देशन दिने काम गर्ने गर्छ। हस् त यहाँहरू सबैलाई धन्यवाद र म अर्को पार्ट 4 मा भेट हुने बाचाका सहित अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद सबैमा मेरो नमस्ते र यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल मोबिल विश्व एनपिएल युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहे। तपाईँलाई सामाजिक सम्बन्धी राम्रा गतिविधिहरू ल्याएर दैनिक उपस्थित हुने बाचासहित म अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, शुभ सन्ध्या।